सेवा नमस्कार। आज 2079 कार्तिक 1 गते खोटाङ दिक्तेलको केपिलासीगढी 2 खारतम्सा चोखानेबाट चाहिँ सोनी घुम्दै आउँदाखेरि यो फेदी केपिलासीगढी 1 फेदी हुँदै पत्करू हुँदै आउँदाखेरि माथि महिम चाहिँ यस्तो देखिँदो रहेछ। त्यहाँबाट यो ठाउँलाई चाहिँ बपरुम भन्दो रहेछ। बपरुम हाकाया यतातिरको दृश्यहरू चाहिँ यसरी यति राम्रो देखिँदो रहेछ। साह्रै गजबको ठाउँ रहेछ। सानसुन नै आज निकै कठिनाइ खालको चाहिँ यात्रा भयो। यसो जङ्गलभित्र डर डर पनि लाग्यो एक्लै। म अहिले चाहिँ खै कुन ठाउँ आइपुगेँ, बपरुङ भनेर भन्दो रहेछन्, बपरुङ आइपुगेको छु। पारिपट्टि त्यहाँ माथि पारिपट्टि चाहिँ दिल्पनागी, त्यहाँ माथि अलिकति देखिन्छ थाप्लो, त्यतैतिर दिल्पनागी पर्दो रहेछ। उता ल्याँडे भित्ता, छमह शिर, छमह खोलाको शिरतिर। ढोलटाँसे चाहिँ त्यता पर्दो रहेछ। अनि म बिचरा साह्रै नै आज थकाइ लाग्यो, एक्लो यात्रा। यो एउटा बाँसकै जातको मालिङ्गोहरू, यस्तो पुरै मालिङ्गो घारीभित्र आइपुगेको छु। मेरो यात्रा चाहिँ लगभग लगभग अब चाहिँ मेरो गन्तव्यसम्म चाहिँ पुग्न आँटेको जस्तो छ। हेरौँ के हुँदो रहेछ। यात्रा गर्नु साह्रै गाह्रो, बाटोहरू यस्तो छ कि उकालोको बाटो, मालिङ्गो। यो चाहिँ बाँसको जातको सानो सानो मालिङ्गो भनेर भन्छ। ढोलटाँसेहरू चाहिँ त्यहीँ रहेछ नजिकै। फुङ्गालुङ, त्यहाँ माथि चाहिँ फुङ्गालुङ साँच्ची भन्छ। यस्तो फुङ्गालुङ त त्यहीँ रहेछ त साँच्ची। पोखरी भालु बस्छ भन्छन्, भालुको बस्ने मेन मुख्य भालुको वासस्थान फुङ्गालुङ। पारिपट्टि साह्रै रमाइलो ठाउँ पो देखियो त, मालिङ्गै मालिङ्गो भएको वस्तुहरू राख्ने यो बर्खामा। रहेछ यस्तो ठाउँमा।